हेलो दर्शकवृन्द, आज म फेरि तपाईँलाई एउटा भिडियो देखाउन गइरहेको छु। आउनुहोस्, हेरिदिनु होला र हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अनि त्यसलाई मेरो भिडियो अगाडि हेर्न चाहनुहुन्छ भने अनि छिटै भिडियोलाई अगाडि हेर्न चाहनुहुन्छ भने बेल आइकन चाहिँ अवश्य थिचिदिनु होला। किनभने अहिले कस्तो अवस्था चलिरहेछ भने जस्तो राजनीतिमा हैन, मैले के काम गरेँ अथवा देश मैले गाउँघरको लागि के गर्दैछु र गरिरहेछु भनेर देखाउनका लागि हाम्रो अचेल बाटो अलिअलि बनाउन थालेको छ, हेर्नुहोस् है त। अनि त्यो पनि किन गरौँ भन्दा स्थानीय चुनाव त आइसक्यो, वैशाख 30 गते हो होइन र। त्यसको लागि जनताहरूलाई मूर्खता बनाएको यो। किनभने हेर्नुहोस्, उनीहरूले हामीले गाउँको लागि के गर्यौँ, अब तपाईँ हामीलाई भोट हाल्नुहोस् भने जस्तै हो यो। त्यसैले उहाँ हेर्नुहोस्, आज 4वटा गाडी आएको छ हाम्रो गाउँमा। यो खनेको त लगभग तपाईँको हप्ता 15 दिन भइसक्यो, तर पुरै बाटो खनेको छैन। यो आफ्नो आफ्नो ठाउँको ठुटे नेताहरूले कति बजेट खायो लुकायो अथवा आफ्नो आफ्नो ठाउँमा खनिरहेछ, पिच पनि त्यतै त्यतै लगाइरहेछ, सबै ठाउँमा लगाएको छैन, आधी लगायो आधी लगाएको छैन। हेर्नुहोस् है, म तपाईँलाई भिडियो अवश्य देखाइदिन्छु यसको। म त्यता अहिले यहाँ रोड हाल्नको लागि कुनै गाडी गिटी ल्याउँदैछ, कुनै गाडीले पेल्न खोज्दैछ र कुनै गाडीले यहाँ मिलाउन खोज्दैछ। हेर्नु है, म तपाईँलाई अवश्य यसको भिडियो देखाइदिन जाँदैछु। यहाँ कति गाडीहरू कुद्छ, यति धुलो उड्छ, यहाँ गाडीको आवाज सुन्न सक्नुहुन्छ तपाईँले। ए यहाँ गाडी आउँदैछ, म तपाईँलाई भिडियो अवश्य देखाइदिनेछु। उहाँ हेर्नुहोस्, हो यहाँनिर बाटो बिगारेरले केही छैन। यहाँनिर गाडी कुद्दाखेरि कति धुलो उड्छ हेर्नुहोस्। घर मैला कति बनाइदिन्छ, फोहोर कति ल्याएर घरभित्र सरसफाइ गरेको घर पनि कति नष्ट बनाइदिइरहेछ। अहिले गाउँमा यस्तो बनाइरहेछ। ऊ भर्खरै एउटा गाडी आएर त्यहाँ एउटा गिटी झार्दैछ गाडीले। यस्तो छ सरकारको अवस्था। सरकारले अहिले के गर्न सक्छ? वास्तवमा यहाँ हामी जस्ता जनताहरूलाई मूर्खता बनाउँदैछ। यो स्थानीय चुनाव आइरहेछ, यसको लागि गरेको होला खासै। तर यहाँनिर के हो भने जनताहरू जागिसके, अब जनताहरू पुरा रिसाइसकेका छन्। यसपालि खासै जनताले भोट हाल्छन् जस्तो चाहिँ लागेको छैन मलाई। हेर्नुहोस् है, बाटो कस्तो बनाइदिरहेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई तपाईँले हेर्दै हुनुहुन्छ भने यसलाई कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यी ठुटे नेताहरूले गर्दा आज देश बिग्रिरहेको छ। हेर्नुहोस् बाटो कस्तो, गाउँको बाटो कस्तो अवस्था छ। उहाँ हेर्नुहोस्, हो यहाँ हेर्नुहोस् गाउँको बाटो। यहाँको बजेट कति डिसमिस गरिरहेछन् यी ठुटे नेताहरू। यी ठुटे नेताहरूको केही काम छैन। उहाँ हेर्नुहोस्, पिच हाल्नको लागि यस्तो बनाइरहेछ। ए गाडी आउँदैछ, म तपाईँलाई अवश्य यो गाडी देखाइदिनेछु। देख्नु रहनु भएको छ यहाँ गाडी कुदेको, नगरपालिकाको यो गाडी हो। यहाँ हेर्नुहोस् धुलो कति उडिरहेछ, देख्नुहुन्छ नि तपाईँले। हेर्नुहोस् यता बाटो बनाउन लागेको छ, यताको बाटो खत्तम बनाएको छ। हेर्नुहोस् यहाँ गाउँको अवस्था यस्तो छ। यो भनेको गाउँलाई अथवा जनतालाई मूर्खता बनाउन खोजेको यो नेता, ठुटे नेताहरूले पङ्गाको लागि केही गर्न सक्ने, देशको लागि केही सोच्न सक्ने। हेर्नु अर्को गाडी आउँदैछ है, फेरि गिटी बालुवा लिएर यहाँ कहिलेसम्म यो सक्छ यी दलालीहरूले? यो दलालीहरूको वास्तवमा देशको लागि के गर्न सक्दैनन् र पनि काम पनि छैन। यहाँ हेर्नुहोस् है अर्को गाडी, आमा हेर्नुहोस् धुलो कति उडिरहेको छ, तपाईँले देखिरहनु भएको छ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् गाउँको स्थिति कस्तो छ। त्यहाँ ढुङ्गा गिटी झार्दैछ, हेर्नुहोस् बाटो बनाउनको लागि यहाँ गिटी झारिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ उहाँ। खासै हाम्रो देशले केही गर्न नसक्ने अपाङ्गको लागि अथवा आर्थिक अवस्था कमजोरी भएका वर्गको लागि नेपाल सरकारले के गर्दा हुन्थ्यो नि, केही गर्न सक्दैन र गरेको छैन। हेर्नुहोस्, जस्तो मैले भन्न खोजेको अपाङ्गहरूलाई कति रोजगार विहीन भएर बसेका छन्, तिनीहरूको लागि एउटा केही व्यवसाय खोलिदिनु अनि उनीहरूले केही गरी खान्थे, त्यस्तो सिस्टम ल्याइदिए पनि कति दृष्टिहीनहरूको आहारा त हुन्थ्यो, दृष्टिहीन बेरोजगार त लिएर बस्नु पर्दैन थियो। कति दृष्टिहीनहरू अहिले सडक सडकमा पुगिरहेछन्, कतिको जागिर नभएर उहाँ कठिन अवस्थाले बसिरहेछन्, कति जागिर पाउनेहरू मै हुँ जति गरेर अवस्था भएर बसिरहेछन्। भन्छ नि, साँढेको जुधाइ बादशाहको मिचाइ भन्छ जस्तै अहिले देशमा त्यस्तै स्थिति भइरहेछ। कति दिनसम्म गर्छन् यो नेताहरूले यो, हेरौँ हामी पनि अब यसको लागि हामी पर्खाइको लागि बसिरहेछौँ। हेर्नुहुन्छ तपाईँले यहाँ देखिरहनु भएको छ, गाडीको आवाज सुनिरहनु भएको छ, यहाँ गिटी बालु झार्दै आइरहेछ। यो देखावटी मात्रै हो, खासै राम्रो पिच हाल्छ जस्तो चाहिँ लागेको छैन मेरो विचारमा। यहाँ यो ठाउँ ठाउँमा ठुलो नेता भएर अहिलेसम्म सबै कुरोकानी बिगारेका छन्। ल गाइस, मैले तपाईँलाई भिडियो देखाइरहेको छु, तपाईँलाई के कस्तो लाग्छ यसलाई लाइक सेयर सब्सक्राइब गरेर चाहिँ अवश्य नभुलिदिनु होला। यसलाई तपाईँलाई के कस्तो लाग्छ यहाँ मेरो मेसेज बक्समा लेखिदिन सक्नुहुन्छ। हवस् त नमस्कार, म तपाईँलाई यस्तै यस्तै खालको भिडियो फेरि पनि लिएर आउने नै छु।